खोजेको विद्यार्थी युनियन खारेज गरिदिए। अब निजामती कर्मचारीको भित्र एउटा ट्रेड युनियन भन्ने नाम थियो, तिनीहरूको दबदबा लगभग खारेज गरिदिइहाले।
सङ्गठन।
त्यसपछि अहिले यो बहुत चर्चित सुकुम्बासी अथवा सार्वजनिक जग्गा अतिक्रमणकारीहरूलाई डोजर लगाएर उनले पन्छाए, गरिब निमुखाहरूमाथि बुलडोजर चलाइरहेछन्। त्यसपछि अब उनी यो प्रक्रियागत रूपमा अध्यादेश मार्फत देश चलाउने प्रयास गर्दैछन्, संसदलाई स्थगन गरेर। यो उनले गर्न खोजेको यो यही हो, यसरी जान्छ अब देश। अब बालेनको सर्वसत्तावाद र तानाशाह भनेको यो सङ्केत हो भनिरहेछन्। तपाईँलाई के लाग्छ डाक्टर साहब?
अब यो तपाईँले मलाई क्वेसन यो सोध्नुहुन्छ जस्तो मलाई लागेको थियो। के भने अब विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हितको रूपमा काम गरेको थिएनन् भन्ने कुरा सबैले बुझेकै कुरा हो। त्यो चाहिँ अब पहिलाका दलका नेताहरूले पनि बुझेकै हुनुपर्छ। त्यो त्यसलाई टोटल खाली गरेर त्यहाँ राख्दै नराख्ने भने जस्तो पनि मलाई लाग्दैन। त्यसलाई कुन किसिमले ढङ्गले विद्यार्थी युनियनहरू खडा गर्नुपर्छ। त्यहाँ त पार्टी पार्टीको थियो नि त, फेरि युनिभर्सिटीमा त कब्जा गरेर बस्ने पनि पार्टी पार्टीको थियो नि, काङ्ग्रेस पार्टीको थियो, एमाले पार्टीको थियो, माओवादी पार्टीको थियो, सबैको थियो नि त त्यस्तोहरू। त्यस्तो थियो। कर्मचारी सङ्गठन पनि धेरै पार्टीका थिए।
थिए।
अनि जुन पार्टी आउँछ त्यो पार्टीको आफ्नो मान्छेलाई तिनीहरूले आफ्नो बलजबत चाहिँ फोर्स गरेर राख्थे। त्यस्तो भने एउटा चाहिने एउटा प्रोफेसनल हक हितको निम्ति संस्थाहरू चाहिन्छ डेमोक्रेसीमा, त्यो मेन्टेन नगर्नु भन्ने पनि हुन्न। त्यो चाहिँ त्यो प्रोफेसनल हितको लागि प्राध्यापक सङ्घ पनि चाहियो, प्राध्यापक हितको लागि त्यहाँ हितको लागि।
पेसागत हितको लागि।
त्यहाँ प्रगतिशील छ फेरि, त्यहाँ क्रान्तिकारी प्राध्यापक सङ्घ छ फेरि, त्यहाँ फेरि चाहिने के भने प्रजातान्त्रिक यस्तो किसिमको छ नि त।
अनि छन्।
तिनले पनि त्यो ठाउँ ओगटेर कोठा ओगटेर युनिभर्सिटीमा बसिरहेको अवस्थित अवस्था थियो होइन, देखिरहेको छु नि मैले होइन, त्यही छ।
तपाईँले युनिभर्सिटीमा देखिरहनु भएको छैन त्यहाँको हालत?
अनि त्यहाँपछि भिसी एउटा पार्टीको, रेक्टर एउटा पार्टीको, रजिस्ट्रार एउटा पार्टीको, अनि डिन एउटा पार्टीको, हेड अफ the department पनि बाँडचुट गरेर खाने त्यो त छन् नि जुनसुकै विषयमा थियो।
अनि
त्यहाँ 30वटा डिपार्टमेन्ट छन् भनेदेखि 10वटा काङ्ग्रेसको, 10वटा एमालेको, अथवा 5वटा चाहिँ माओवादीको, अर्को कुनै छ भने मधेसमा कम्प्लिट सबै माथिबाट तलसम्म त्यो त थियो।
कम्प्लिट भागभन्डा तलसम्म।
त्यहाँ त के कुनै कुनै रिसर्च हुँदैन त। त्यहाँ मैले पनि 36 वर्ष त पढाएँ नि त, पढाएँ होइन।
पढाउनु भयो।
भन्दाखेरि त्यो थियो। किन म पनि योग्य थिएँ, मैले त कहिले दिन पाइनँ। म कहाँ हुनसक्छ म अयोग्य नै थिएँ होला, त्यो बेग्लै कुरा हो। तर त्यहाँ त्यो पद पाउनको लागि केही पार्टीसित आबद्ध हुनै पर्थ्यो। त्यो दलीयकरण भएकै थियो त्यहाँनिर होइन। त्यहाँ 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 हो, त्यहाँ व्यावसायिकरण थिएन।
दलीयकरण थियो छ युनिभर्सिटीमा।
त्यो चाहिँ नि योग्यता क्षमताको आधारमा त्यो भएको थिएन, त्यो दिन भएको थिएन। कोही भएको होलान् फेरि त्यसमा, नभएको पनि छैन फेरि होइन। टोटल पनि
त्यहाँ प्रचण्डको मान्छे हुनु पर्यो, त्यहाँ केपी ओलीको मान्छे हुनु पर्यो, त्यहाँ शेरबहादुर देउवाको मान्छे हुनु पर्यो।
जेमा पनि उनीहरूकै हुनु पर्यो र उनीहरूकै हुनु पर्यो। यहाँ जति पनि 3जनाकोमा खेल थियो अहिले 10-15 वर्षदेखि म्युजिक बनाएको थिए।
मुलुकलाई यिनीहरूले म्युजिकल चेयर बनाएका थिए नि यिनीहरूले।
अनि यिनीहरूले एक।